नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। प्रधानमन्त्री केपी ओलीले चिनियाँ राष्ट्रपतिको भ्रमणका क्रममा कुन कुन विषयमा कुरा गर्दा ठिक हुन्छ भनेर विभिन्न क्षेत्रका प्रतिनिधिहरुसँग परामर्श लिन सुरु गर्नुभएको छ। त्यही क्रममा सञ्चार क्षेत्रका प्रतिनिधिहरुसँग बिहिबार परामर्श गर्नुभयो। विभिन्न सञ्चारमाध्यमका सम्पादक तथा प्रतिनिधिसँग प्रधानमन्त्री निवासमा हिजो अपराह्न कुराकानी गर्दै प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग छिट्टै नेपालमा हुने उच्चस्तरीय भेटघाटमा सरकार र जनताबीचको सम्बन्ध बहुआयामिक बनाउन नै आफूले प्रयास गर्ने बताउनुभयो। अब मर्निङ न्यूजका हेडलाइन्स। चीनसँग आपसी मित्रता अभिवृद्धिमा जोड दिने प्रधानमन्त्री केपी ओलीको प्रतिबद्धता, काठमाडौंका सडकको मर्मत र रंगरोगन गरिँदै। दशैंको छैठौं दिन आज कात्यायनी भगवतीको पूजा अर्चना गरिँदै देवी मन्दिरमा भक्तजनको घुइँचो। विश्वभर चर्चित रहेको नेपाली खुकुरीको बजारीकरण भने सुस्त, खुकुरीबाट मनज्ञ व्यापार गर्न पनि विदेशीकै भर। सिंगापुरमा भएको टी20 श्रृङ्खलाको उपाधि जिम्बाब्वेले जित्यो। अन्तिम खेलमा सिंगापुर 8 विकेटले पराजित। र आफ्नो राजनीतिक प्रतिद्वन्द्वी विरुद्ध अनुसन्धान सुरु गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीनसँग आग्रह, महाअभियोग प्रक्रियाको विरोध।